सरकारले वार्षिक नीति तथा कार्यक्रममै संसदको यसै अधिवेशनबाट पारित गर्ने भनेर 9वटा विधेयकलाई प्राथमिकतामा राखेको छ। तर सरकारले भने जस्तो महत्त्वपूर्ण विधेयकहरू यसै अधिवेशनबाट पारित हुने अवस्था छैन। संसदको चालु अधिवेशन भदौ तेस्रो साता अन्त्य गर्ने तयारी छ। विधेयकहरू भने कुनै सरकार र कुनै समितिको आन्तरिक विवादका कारण अल्मलिएका छन्। सरकारले शिक्षकहरूसँग असार 15 मै पारित गर्ने भनेर प्रतिबद्धता जनाएको विद्यालय शिक्षा विधेयक राजनीतिक दलहरूको स्वार्थका कारण रोकिएको छ। साउन 21 गतेसम्म विधेयक पारित नगरे पुनः आन्दोलन गर्ने चेतावनी शिक्षकहरूले दिएका छन्, तर समितिको प्रयास नै भएको छैन। त्यसैगरी यसै अधिवेशनबाट पारित गर्ने भनेको नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक र नेपाल हवाई सेवा प्राधिकरण विधेयक बल्ल समितिको दफाबारे छलफलमा छ। यो विधेयकमा पनि सहमति जुटाउन कठिन छ। प्राधिकरणले टुङ्ग्याउने विषयमा कर्मचारीको आपत्ति छ। राज्य व्यवस्था समितिको आन्तरिक विवादले नेपाल प्रहरी र सशस्त्र प्रहरी विधेयक पनि प्रभावित भएको छ। छलफल सुरु हुन थालेका बेला समिति निजामती विधेयकमा कुलिङ अफ पिरियडको विषयमा छानबिन अल्झिँदा बैठक नै बस्न सकेको छैन। प्रतिनिधि सभाले त्रुटिपूर्ण रूपमा पारित गरेको विधेयक अहिले राष्ट्रिय सभामा पुगेको छ, तर संशोधनकै क्रममा रहेकाले विधेयक यसै अधिवेशनमा पारित हुने सम्भावना न्यून छ। सङ्घीयता कार्यान्वयनसँगै सम्बन्धित प्रहरी र निजामती विधेयक पारित गर्नै पर्ने भए पनि सम्भावना छैन। आमाको नामबाट नागरिकता दिन सकिने गरी सरकारले ल्याएको नागरिकता विधेयक प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा पुगेको छ। सरकारले फास्ट ट्र्याकबाट पारित गर्न चाहेको भूमि सम्बन्धी विधेयक पनि ढिलाइ भएको छ। यसमाथि बल्ल समितिमा छलफल हुन थालेको छ। वैकल्पिक विकास वित्त सम्बन्धी विधेयकमा त छलफल नै सुरु भएको छैन। सहमति जुटाउन नसक्दा र आफ्ना सांसदहरूलाई ताकेता गर्न नसक्दा सरकारले आफै प्राथमिकता निर्धारण गरेका विधेयक अल्झिएका छन्। चालु अधिवेशनमा रहेका 32 विधेयकको चाङमध्ये सरकारले 9वटा जसरी पनि पारित गर्ने भनेको थियो। सरकारले कानुन बनाउनु पर्ने दबावलाई ख्याल गर्दै कार्यतालिका तयार गर्न संसद सचिवालयलाई भनेको पनि थियो। बजेट अधिवेशनमा सुरुवाती 3 दिन 14 गते, 15 गते र 16 वैशाखमा विचाराधीन विधेयक संसदीय समितिमा पठाउने, समितिबाट पारित भएर आएका विधेयक प्रतिवेदनसहित पारित गर्ने लगायतका सम्भावना कार्यतालिकामा तयार गरे पनि विधेयक अड्किएर बसेका छन्। विचाराधीन विधेयकहरू: विद्युत विधेयक 2080, विद्यालय शिक्षा विधेयक 2080, निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक 2080, बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2080, धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2081, अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2076, नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक 2081, मिडिया काउन्सिल विधेयक 2080, सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक 2081, निकासी पैठारी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081, नेपाल कानुन व्यवसायी परिषद ऐन 2050लाई संशोधन गर्न बनेको विधेयक 2081, नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्थापन गर्न बनेको विधेयक 2081, नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081। विधेयक ल्याउन हरेक वर्ष भइरहेको ढिलासुस्तीको जनताले मूल्याङ्कन गरिरहेकै छन्। यो कुरा सरकार र संसदले हेक्का राख्नै पर्छ। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।